फुजेल घटनाका मुख्य योजनाकार भनिएका आरोपी छविलाल पौडेल रिहा हुनुभएको छ। आइतबार चितवन जिल्ला अदालतले न्यायको मान्य सिद्धान्त र प्रमाण तथा ऐनको दफा 25 को दायित्व नेपाल सरकारले गर्न नसकेको मुद्दामा कानुनी रूपले प्रमाण अभाव देखिँदा दाबी स्थापना हुन सक्ने आधार एवं कारण नदेखिएको भन्दै आरोपी पौडेलसँगै 11 जनालाई सफाई दिइएको हो। चितवन जिल्ला अदालतमा मुद्दा रहे पनि काठमाडौँ सदरखोरमा रहनुभएका पौडेललाई सोमबार बिहान जेल प्रशासनले रिहा गरेको छ। बिहानै दिल्ली बजार पुगेका परिवारका सदस्य तथा आफन्तले पौडेललाई माला लगाएर बाजा बजाएर स्वागत गरेका थिए। आइतबार चितवन जिल्ला अदालतले आफ्नो फैसलामा अभियोग लगाउँदैमा मुद्दा अदालतमा दायर गर्दैमा अभियोग प्रमाणित हुने नदेखिँदा आरोपित प्रतिवादी उपरको जन्म कैद गरी पाऊँ भन्ने वादीको दाबी पुग्ने वस्तुनिष्ठ आधार देखिँदैन भनिएको छ। साथै फैसलामा प्रतिवादीले मृतकलाई कर्तव्य गरी मारेको भन्ने शङ्का रहित प्रमाणबाट माग दाबी पुष्टि हुन आएको नदेखिँदा आरोपित कसुरबाट सफाई हुने ठहर छ भनिएको छ। अदालतको फैसलाले आरोपी भनिएका पौडेलसँगै अभियोग लगाउँदैमा मुद्दा अदालतमा दायर गर्दैमा अभियोग प्रमाणित हुने नदेखिँदा आरोपित प्रतिवादी उपरको जन्मकैद गरी पाऊँ भन्ने वादीको दाबी पुग्ने वस्तुनिष्ठ आधार देखिँदैन। साथै प्रतिवादीले मृतकलाई कर्तव्य गरी मारेको भन्ने शङ्कारहित प्रमाणबाट माग दाबी पुष्टि हुन आएको नदेखिँदा आरोपित कसुरबाट सफाई हुने ठहर छ, फैसलामा भनिएको छ। आज रिहा हुनुभएका छविलाल पौडेलसँगै गोरखा फुजेल बस्ने सीता अधिकारी, रामप्रसाद अधिकारी, अजीब भनिने परशुराम पौडेल, हिमलाल अधिकारी, मेघनाथ पौडेल, विष्णु तिवारी, कालीप्रसाद अधिकारी, भीमसेन भनिने भीष्मराज पौडेल, रामप्रसाद अधिकारी, जानुका पौडेल र सुभद्रा तिवारीले पनि सफाई पाउनु भएको छ। काठमाडौँमा रिहाई भएपछि सञ्चारकर्मीहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै पौडेलले आरोप लगाउनेले घटनाबारे नबुझेर आफू विरुद्ध उजुरी हालेको बताउनुभयो।
उहाँहरूको आफ्नो क्षमताले होइन, त्यो चाहिँ उहाँहरूले चाहिँ बसको भर परेर गर्नुभयो। उहाँको छोरोप्रति मेरो विद्यार्थी हो, म त्यो व्यवस्थापन समितिको अध्यक्ष छु, म उहाँहरूको सहयोगको लागि हिँडेको थिएँ। तर बुझेको कुरा नबुझेपछि मनमा टिका परेन भयो, मलाई त्यति लाग्यो। उहाँहरू पनि चाहिँ राम्रो होस्, हामीलाई दिँदै गरे पनि उहाँहरूले पनि चाहिने भनौँ न, अब सरकारतर्फबाट दिने कुरा पनि दिएकै होला, र दिनु नपर्ने पर्ने भने अरू तपाईँहरूले सहयोग गर्नु होला, त्यही मेरो भनाइ। उहाँहरूले नबुझेर दिएको उजुरी हो, उहाँहरूलाई पनि पछुतो हुनुपर्छ जस्तो लाग्छ मलाई। उहाँको बारेमा म केही पनि जान्दिनँ, कस्तो के चिनेको छैन, कसो कस्तो उजुरी रिपोर्टमा आएको कुरा होला, म चाहिँ चिनिजाने छैन। न्यायको चाहिँ निसाफ भए यस्तो निसाफ देशभरि भइरहोस्, देशले चाहिँ राम्रो उन्नति प्रगति गर्न सकोस्। धेरै पछि भए पनि न्याय पाइयो, त्यसरी नै न्यायको चाहिँ नेपाल भन्ने कुरा चाहिँ रहिरहोस्। मेरो त्यही शुभकामना देशलाई, नेताहरूलाई, सबैलाई, प्रहरी कार्यालय सबैलाई मेरो धेरै धेरै धन्यवाद छ। तपाईँ पत्रकारहरूलाई झन् विशेष धन्यवाद।
हत्या गरिएको भनिएका कृष्णप्रसाद अधिकारीको तत्कालीन माओवादीले हत्या गरेको भन्दै दोषीलाई कारबाहीको माग गर्दै मृतक कृष्णप्रसादका बाबुआमा नन्दप्रसाद अधिकारी र गङ्गामाया लामो समय अनसनमा बस्नु भएको थियो। अनसनकै क्रममा नन्दप्रसादको मृत्यु भएको थियो भने गङ्गामायाले केही समय अघि तौड्नु भएको थियो।
हजुरहरूको परिचय पाएन मैले मोटामोटी भनेको छु।
गाडीमा राख्नु न, गाडीमा गाडी माइक्रो।
उहाँहरूको आफ्नो क्षमताले होइन, त्यो चाहिँ एउटा उहाँहरूले चाहिँ कसको भर परेर गर्नुभयो। उहाँको छोरोप्रति त्यो एउटा विद्यार्थी हो, म त्यो एउटा व्यवस्थापन समितिको अध्यक्ष छु, म त्यो उहाँको सहयोगको लागि हिँडेको छु। तर बुझ्ने कुरा नबुझी बस्ने मनोतिर परेन भयो, मलाई त्यति लाग्यो। उहाँहरू पनि चाहिँ राम्रो होस्, हामीलाई जे जे गरे पनि उहाँहरूले पनि चाहिँ भनौँ न अब सरकारतर्फ दिने कुरा पनि दिएकै होला, दिनु नपर्ने पर्ने होइन, अरू तपाईँहरूले सहयोग गर्नु होला, त्यही मेरो भनाइ। उहाँहरूले नबुझेर दिएको उजुरी हो, उहाँहरूलाई पनि पछुतो हुनुपर्छ जस्तो लाग्छ मलाई। उहाँको बारेमा म केही पनि जान्दिनँ, कस्तो के हो चिनेको छैन। कसैको पुलिस रिपोर्टमा आएको कुरा होला, म चाहिँ चिन्ने छैन। न्यायको चाहिँ निसाफ भए त्यस्तो निसाफ देशभरि भइरहोस्, देशले चाहिँ राम्रो उन्नति प्रगति गर्न सकोस्। धेरै पछि भए पनि न्याय पाइयो, त्यसरी नै न्यायको चाहिँ नेपाल भन्ने कुरा चाहिँ रहिरहोस्। मेरो त्यही शुभकामना देशलाई, नेताहरूलाई, सबैलाई, प्रहरी कार्यालय सबैलाई मेरो धेरै धेरै धन्यवाद छ। तपाईँ पत्रकारहरूलाई झन् विशेष धन्यवाद।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
Audio Jungle.